कतिको गाह्रो हुँदो रहेछ कमेडी गर्न, अझ आफू त नन कमेडियन भएको आधारमा?
अब धेरै गाह्रो चिज, धेरै धेरै गाह्रो। मान्छेलाई मेन त एउटा हँसाउन गाह्रो छ हेर्नु होइन, र अब मेहनत यति धेरै हुन्छ त्यहाँ कम लेखेको स्क्रिप्ट अनुसार त्यो स्क्रिप्ट त्यहाँ बिग्ला नबिग्ला भन्ने हुन्छ क्या, त्यो दर्शकको माझ अडियन्समा त्यो एउटा टेन्सन एउटा हुन्छ। अनि अब त्यसलाई पर्फर्म गरेर हँसाउनु, ओहो यति गाह्रो चिज हो कि बरु गाउन सजिलो रहेछ जस्तो, किन म त गाएकै भएर होला होइन।
हो,
कमेडियनहरूलाई समेत गाह्रो भएको देखेँ क्या मैले कमेडी गर्नु, किनकि पाइएन।
गाह्रो भएको। झन् त्यहाँ रिटेक गर्नु पाइएन, वान टेक ओके गर्नु पर्यो।
बरु मैले गीत त आज मैले भर्खर अहिले गाएँ हजुरसँग, फेरि बाहिर गर्दा त्यो गीत फेरि गाउँदा फेरि पनि तपाईँले त्यसलाई त्यही इन्ट्रेस्टले सुन्नुहुन्छ मिठो।
सुन्नुहुन्छ।
मैले अल्लाई त्यसलाई घुमाएर अलिकति मोडिफाई गरेर गाउन सक्छु। कमेडी कसरी चाहिँ रिपिटेसन भयो भने त्यो बिग्दैन क्या, कति गाह्रो चिज क्या।
अब एउटा कमेडियनको रूपमा आइराख्दाखेरि कमेडी दरबार सिडी विजय अधिकारीको कमेडी पर्फर्मेन्सको आधारमा अन्तिम हुन्छ अथवा पहिलो हुन्छ?
म मेन त म साँच्चीकै नै म नामको भोगी हो। कहाँ कसरी हुन्छ मैले के नाम, म जस्तो मबाट गलत काम केही नहोस्, म राम्रो होस्, मलाई कसैले राम्रो भनिदियोस् भन्नको लागि मैले राम्रो काम गरेर देखाउनु पऱ्यो, नाम कहलियोस् भने नाम चाहिँ मेरो चल्नु पऱ्यो। र त्यो पहिल्यैदेखि नै किन म अरूको त म्युजिक फिल्डमै देखेर म गाएपछि त म पढेर भन्दा पनि मलाई सिङ्गिङ पेसाबाट कमाउन सकिँदैन, नाम पनि कमाइँदैन, जिन्दगी के छ र भन्ने सोचमा जहाँ मलाई कुनैमा अब अस्ति नै एउटा सोमा होस्टको कुरा आएको थियो, रियालिटी सोमा, सिङ्गिङ रियालिटी सो, अब सिङ्गिङ मेरो फिल्ड होस्ट ल हुन्छ भनेको थिएँ, पछि त्यो टाइम मिलेन के भयो होइन, त्यस पनि रेडी छु भने चाहिँ म कमेडी मेबी अर्को सो राम्रो मलाई लाग्यो भने जहाँ जोइन हुन पनि सक्छु।
आउँछु होइन।